हेलो नमस्ते। हाम्रो इलामतिर त रमाइलो हुने क्या। नमस्ते, welcome back to my YouTube channel, another video. स्वागत छ सबैजना तपाईँहरूलाई मेरो भ्लगमा फेरि पनि। अनि आज चाहिँ कस्तो राम्रो छ आज त दिन पनि, बिहानै क्लियर के दिन आज। भदौ लागेदेखि चाहिँ घाम लाग्न थालिहाल्यो मजाले। फेरि कस्तो गरी पानी पर्छ होला। अनि भ्लग बनाउन पनि पाइरहेको छु। पानी नपरेपछि त बाहिर निस्किनु सजिलो भयो नि त। अनि त्यही भएर आज चाहिँ बिहानैदेखि, आज चाहिँ होइन, आज पनि बिहानैदेखि भ्लग बनाउन स्टार्ट गरेको। अनि म चाहिँ जाँदैछु अहिले कोदो रोपाइतिर। आज चाहिँ हाम्रो लास्ट डे हो, सक्छ आज चाहिँ कोदो रोप्नु। मम्मी चाहिँ अघि गइसक्नु भयो, अनि म चाहिँ अहिले जाँदैछु। बिउ चाहिँ यहाँ छ, आधी चाहिँ मम्मीले लगिसक्नु भएछ। यहाँ दुई चार मुठा छ जस्तो छ। यो चाहिँ म लान्छु। पाँच मुठा रहेछ। कस्तो क्लियर क्या दिन, तर भरे धुम्म हुन्छ एकैचोटि, अनि फेरि हावा पानी आउँछ, आए जस्तो गर्छ। हिजो पनि त्यस्तै गरेको थियो दिउँसो चाहिँ, तर आउनु चाहिँ आएन। बिहान चाहिँ कस्तो राम्रो हुन्छ गाइस। वाउ, कितने खूबसूरत दिन है। घाम यहाँ छ, म यहाँ छु। अनि मम्मी हुनुहुन्छ पर बारीमा, कोदो रोप्दै हुनुहुन्छ होला, होला होइन हो। हिजो अस्ति रोपेकोहरू त जाग्नु पनि थालेछ, पलाउनु पनि थालेछ। ला, मेरो बिउ त यतै एउटा त झारिराखेको छु नि। बिउहरू, ए कोदोहरू जागेको हेर्दै हेर्दै आउँछ त। मम्मी हुनुहुन्छ यहाँ। आया, झन्डै लड्यो। कहाँ राख्नु? यति नै? अँ। ए, हुनु पनि तर यस्तो घाम छ यार आज त। आम्मा, अस्ति चाहिँ एउटा भिडियो बनाएको थिएँ, हाम्रो इलामतिर त महिना महिना दिनसम्म घामै देख्नु पाइँदैन भनेर सुन्यौ जस्तो छ। घाम हेर र बिहानै टलक्कै। तर जे होस्, धेरै पानी परेर घाम लाग्दा रमाइलो चाहिँ रमाइलो हुने क्या। घाम भनेको त पानी त पुरै बौलिएर बौलिएर आउँदैछ जस्तो छ त नि। म फेरि खानासाना खाएर आइसकेको छु कोदो रोप्नलाई। अहिले चाहिँ दिउँसोको भन्दा पनि बेलुका बेलुका भइसक्यो, बेलुकाको 3 बजिसक्यो। अनि मेरो मित्र चाहिँ यहीँ हुनुहुन्छ। मम्मी चाहिँ गोठाला गइसक्नुभयो अघि एकछिन आएर। पानी पऱ्यो क्या कत्रो, त्यही भएर म चाहिँ ढिलो आएको। मम्मी चाहिँ पानी पानीमै आउनु भएछ क्या कोदो रोप्नलाई। अनि म चाहिँ अहिले आउँदैछु, पानी भर्खर रोकियो। बिहान कस्तो गरी घाम लागेको थियो, अनि हिजो पनि, अनि आज चाहिँ फेरि खत्रै पानी पऱ्यो क्या। अनि मम्मीले चाहिँ ए बिउहरू चाहिँ ठिक्क पारिदिइराख्नु भएको रहेछ यहाँ आएर। मलाई तर थाहै भएन क्या यहाँ आउनुभएको। अहिले त्यहाँ हेर्दा चाहिँ मम्मीले ल्याउनु भएछ, बिउहरू थिएन नि त राखेको ठाउँमा। अनि सबै हिलै हिलो भयो। अम्मो, चरा छ त तिनीहरू त। मम्मीले भटमास यहाँ छर्नु भएको थियो, खोजी खोजी खाँदो रहेछ त। यस्तो हिलो भएको छ नि, धान रोप्ने जस्तै भयो। यसलाई मोज्छ। जे होस्, पानी परिसकेपछि चाहिँ मौसम चाहिँ रमाइलो हुने क्या, कस्तो रमाइलो भएको छ। पछाडि पल्लो पारितिर पनि क्लियर भएछ, अहिले चाहिँ क्लियर भएको छ। अब चाहिँ म कोदो रोप्छु, कोदो रोप्नुतिर लाग्छु अब चाहिँ म। मम्मी हिलो। वाउ, कस्तो राम्रो देखिएको। पानी परेर रोकिएको थियो अनि घाम लाग्दैछ अहिले चाहिँ। अघि चाहिँ धुम्मै थियो, कस्तो क्लियर गरी खुल्यो। मम्मी पनि आउनुभएछ गोठालादेखि। बल्ल बल्ल आज चाहिँ हाम्रो मिसन कम्प्लिट भइसक्यो। मिसन मतलब कोदो रोपाइ सक्यो। Happy happy. तर रोपेको जति सबै कुहिसकेछ क्या, आधा उधी नै खाली भएछ। फेरि बिउ उब्रेको छ थोरै, अनि त्यसलाई चाहिँ थप्ने बेला भयो। सो मैले चाहिँ थोरै चाहिँ थपेको छु। त्यही पनि कस्तो गरी धेरै पानी परेर यसपालि सबै अन्नहरू बिक्री नै भयो। यहाँ मात्र यस्तो हो कि अरू ठाउँ पनि यस्तै होला भनेर सोच्दैछु म। कस्तो गरी घाम लाग्यो। सो हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, कस्तो लाग्दैछ? नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला, अनि रेगुलरली हुनुहुन्छ भने चाहिँ लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। Bye bye.